हेलो नमस्ते साथीहरू, सबैलाई स्वागत छ च्यानलमा। अब हामी यो कालमाटी लिन जाँदैछु है। एकदम टाढै जाँदो रहेछ भन्ने जस्तो लाग्यो क्या आजभोलि मलाई है। अलिक ढिलो भयो आज। मैले एउटा फेसबुक नयाँ आइडी बनाएको छु। यसो अब साथीभाइहरूले यसो सहयोग गरिदिनु पऱ्यो, फेसबुकमा पनि यसो हालेर ट्राई हान्नु पऱ्यो, कोसिस गर्नु पऱ्यो। हुन्छ भए हुन्छ, हुँदैन भए अब हुँदैन होइन। कोसिस चाहिँ गर्नु पऱ्यो, अब कोसिसै नगरिकन त हुँदैन भन्नु भएन होइन। ल अब यहाँ हाम्रो फेसबुकमा के के यो के भन्छ च्यालेन्जहरू दिएको हुन्छ, त्यो पुरा गर्नलाई चाहिँ हाम्रो साथीहरूले सहयोग गरिदिनु है त। अब आजदेखि हेरौँ। अहिले अघि भर्खरै एउटा नयाँ फेसबुक खोलेको छु, त्यो पुरानोमा चाहिँ मेरो पर्मानेन्टली त्यो गयो कि नहुने भयो मोनिटाइज, त्यही भएर अब नयाँ खोलेको छु आज भर्खरै, त्यही भएर मेरो ढिलो भयो। बिहान फेरि वाइफाई पनि गयो कि घरमा, वाइफाई गएर बल्ल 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 आयो, अनि आएपछि बल्ल गर्दा गर्दै आज 9:30 भयो, नत्र यतिखेर त निस्केर काममा पुगिसकेको हुन्थ्यो। ठिक छ, हिजो जस्तै ढिलो भयो भने केही फरक पर्दैन होइन। आज पनि अब 7:30 8 बज्ला है, त्यो पनि हुनसक्छ, तर छिटो पनि हुनसक्छ, ठेगानै हुँदैन। काममा निस्केपछि कहिले अब चाँडो चाँडो नजिक नजिकको आयो भने छिटै हुन्छ, टाढा टाढाको आयो भने चाहिँ ढिलो हुन्छ भन्ने होइन। अनि अहिले चाहिँ टाढाकै आएको छ, यो कालमाटी चोकदेखि बिएनबी हस्पिटल भनेको टाढै हो है। अनि एकदम टाढा लिनु जाँदो रहेछ जस्तो पनि लाग्यो है त। ल साथीहरू हेर्दै गरौँ है, यहाँ हाम्रो अब आउनु हुनेछ, अब कतातिर हो हेर्नुपर्छ, लोकेसन थाहा छैन होइन। कालमाटी चौकी नपुग्दै एउटा बाटो छ, त्यहाँबाट आउनु भन्थ्यो। ल है त एकछिन हामी फेरि अहिले भेटौँला। ल साथीहरू अहिले हामी ग्वार्खोबाट यो जाँदैछु सामुदायिक भवन रे है, बिएनबी पुऱ्यायो। एकदम डेन्जर मान्छे एक्सिडेन्ट भएको देखाएको थियो यार, यो बिचरा लेबर काम गर्ने मान्छेले आँखा नै फुटे जस्तो लाग्यो है, आँखामा रगत आइरहेको थियो। मलाई त कस्तो जसको केही हुँदैन त्यही मान्छेलाई झन् है के के आइपर्छ जिन्दगीमा, कस्तो हेर्दै डर लाग्दिरहने यो हस्पिटललाई। त्यही भएर मलाई हस्पिटलतिर छिर्नै मन लाग्दैन है। अनि साथीहरू अब यो कोसिस नगर्नु र गर्नुमा धेरै फरक पर्छ होइन। मैले खास मेरो अब अलिकति साथीभाइहरूले कमेन्ट नराम्रो गरे भएर मैले मेरो आइडीमा चाहिँ मैले खास केही पनि नगरेको थिएँ, यो फेसबुकको आइडीमा होइन, भिडियोहरू नहालेको थिएँ। अलिकति तुच्छ व्यवहार छ कि नेपालमा है। अब विदेशबाट आयो भन्दैमा ट्याक्सी चलाउँदाखेरि अलि नराम्रो सोचेको भएर मलाई चाहिँ अड लाएर मैले खास भिडियो नहालेँ। जसले जेसुकै सोचे पनि सोचोस्, राख्नु पऱ्यो भनेर हिजो गरेको, हिजो फेरि त्यो डिलिट हान्नु नहुने कुराहरू मैले डिलिट हानेको छु, पर्मानेन्टली डिलिट भएर अहिले नयाँ आइडी बनाएको छु। अब साथी सहयोग गरिदिनु भन्ने अपेक्षा राख्छु है, हजुरहरूले नै अब सहयोग गरिदिनुहुन्छ कि भन्ने आशा छ। हेरौँ अब कोसिस गर्नु र नगर्नुमा फरक त छ धेरै नै होइन। कोसिस गर्छु, अब मोनिटाइज भयो भने भयो है, भइसकेको च्यानल पनि मोनिटाइज भइसकेको च्यानल मेरो मोनिटाइज हटायो हो है फेसबुकमा। त्यो पैसाहरूको कुराहरू भन्न नमिल्ने रहेछ, त्यस्तो थाहा भएन, स्क्याम हुँदो रहेछ त्यो। ल अहिले म तपाईँहरूलाई आइडी एकछिनमा देखाउँला, यसो सहयोग चाहिँ गरिदिनु है। धेरै च्यालेन्ज चाहिँ गाह्रो छ जस्तो लाग्यो मलाई यो हाम्रो युट्युब र त्यसमा, किनकि युट्युबमा चाहिँ दुईवटा कुरा मात्र छ, एउटा 1000 सब्सक्राइबर पुऱ्याउनु पऱ्यो, त्यसपछि 4000 घन्टा वाच टाइम पुऱ्याउनु पऱ्यो। फेसबुकमा चाहिँ धेरै कुराहरू देखेँ कि मैले, यहाँ धेरै कुराहरू छ च्यालेन्जहरू है, हेर्दैछु भर्खर खोलेर। अब त्यो च्यालेन्ज पुरा त गर्नु सक्छु कि सक्दिनँ त्यो आफ्नो ठाउँमा छ, त्यो पनि साथीभाइहरूले चाहिँ यसो सहयोग गर्छ कि भन्ने आशा छ है। ल तपाईँहरूप्रति चाहिँ म आभारी छु है, एकदम सबैलाई फेरि धन्यवाद पनि दिन चाहन्छु। यसो सहयोग चाहिँ गरिदिनु होला है त। म अहिले यहाँ बाबुहरूको फोटोहरू हालिदिउँला, मेरो फोटो त छैन खासै, त्यही भएर म बाबुको फोटो हालिदिन्छु, अनि त्यहाँ चिन्नलाई सजिलो होस् भनेर सुजित तामाङै भनेर मैले खोलेको छु आइडी है, नयाँ आइडी। ल त्यसमा सहयोग गरिदिनु है साथीभाइहरू, के के च्यालेन्ज आउँछ म भन्दै गरौँला त्यो च्यालेन्जहरू, तपाईँहरूले चाहिँ मलाई सहयोग चाहिँ गरिदिनु न है त। ल एकछिनमा भेटौँ। जस जीवनमा राम्ररी बाँच्नुहोस् है, स्पेसली विदेशमा हुने दाजुभाइहरू काम गर्दाखेरि पन्जा लाउनु होइन, अनि जुत्ताहरू लाउनु है, यो सेफ्टी एकदम याद गर्नु है। अनि हामी त बुङ्गुर फार्ममा गर्थ्यौँ, एकदम हामीलाई सेफ्टी धेरै चाहिन्छ त्यहाँ चाहिँ कि एकदम यो जुत्ता मोजा होइन पन्जाहरू लाएन भने हामीलाई कामै गर्नु दिँदैन थियो। अब विदेश नेपालमा त ठिकै छ, आफन्तहरू छ होइन, यहाँ हेरिदिने मान्छेहरू पनि हुन्छ। विदेशमा एकदम गाह्रो हुन्छ, हस्पिटलमा एक्लै बस्नुपर्ने अवस्था आउँछ है। त्यही भएर एकदम सेफ्टीहरू एकदम युज गर्नु है, एकदम ख्याल गर्नु आफ्नो, एकदम गाह्रो छ विदेशमा, एक्सिडेन्ट भयो भने धेरै नराम्रो हुन्छ। त्यही भएर जस आफूले आफूलाई काम गर्नुभन्दा अगाडि चाहिँ अलिकति प्रिपेयर भएर जानु न है, सेफ्टीहरू लाएर। त्यो सिकाउँछ होला तपाईँहरूलाई कम्पनीमा, हामीलाई पनि सिकाउँथ्यो। मलाई यहाँ भर्खरै एउटा भाइकै अब सानो लेबरै भनौँ न, लेबर काम गर्ने भाइ, उहाँको एक्सिडेन्ट भएको देखेर डर लाग्यो है। तपाईँहरू पनि एकदम सेफ भएर काम गर्नु है, पन्जा सन्जा लाउने होइन, जुत्ताहरू लाउनेहरू हुन्छ नि सबै लाउनु है, त्यो हेलमेटहरू होइन, मास्कहरू के के हुन्छ नि। अब तपाईँ केमिकलमा काम गर्दै हुनुहुन्छ भने डबल मास्क लाउने हो कि त्यो अक्सिजनवाला फिल्टरवाला मास्क लाउने हो कि अनि चस्माहरू लाउने होइन, सबै एकदम एकदम याद गर्नु है यो कुराहरू। हुन त हामीलाई चाहिँ सिकाउँथ्यो, क्लास दिन्थ्यो, तपाईँहरूलाई चाहिँ के छ यसो कमेन्ट गर्नु न। ल साथीहरू 5जनाले फलो गरिदिनु है। यो मेरो बाबुको फोटो हाल्दैछु मैले, भर्खरै यहाँ हाल्नु खोज्दैछु, हालेको छैन। ल प्रोफाइल पिक्चर त्यो छ। अब यो हाम्रो एड कभर भनेको छ, यसमा नि हालिदिनु पर्ला एउटा, म बच्चाको फोटो हालिदिनु प्लान छ है। यसमा फलो गरिदिनु न है 5जनाले प्लिज। अब के गर्नु, 5जना फलो बढाउनु भनेको छ, 5जना बढाउनै पऱ्यो। ल बाबुकै हालिदिउँ फोटो, मेरो फोटो छैन अहिले, त्यही भएर है त। यसमा यहाँ हेर्नु त, यस्तो मिकी माउस कि के को टोपी लगाएको फोटो छ। 5जनाले फलो गरिदिनु न। सुजित तामाङ छ है, सुजित यहाँ SUZITTAMANG यही छ है। एकजना पनि फलोवर्स पनि छैन, फलोइङ पनि छैन, भर्खर खोले हो। ल 5जनाले चाहिँ गरिदिनु ल। यहाँ हेर्नु न, कम्प्लिट च्यालेन्ज आएर रहेछ, 5जनाले गर्नुभयो नि। गेट 5 न्यू फलोवर्स भनेको छ, 5जनाले मात्रै गरे पनि पुग्छ। हुन त साथीभाइहरू भइहाल्छ 5जना, त्यही पनि है त। त्यो अघि खाना खान जाँदाखेरि चाहिँ अलिकति ढिलो भयो है। यहाँ बाबुले खाना घोप्टाइदिएर फेरि होटलमा गएर चौचो सोचो खाना खाँदै ढिलो भएर हेर्नु न 2 बजिसक्यो, तनावै भइसक्यो। आज त 5 टिपभन्दा गरिरहेको छैन। हेर्नु त हिजो बरु 1 बजे नै 5 टिप सिधेको थियो होइन। आज अब हेरौँ है, आज अलिक ढिलो हुन्छ होला सायद। अब छोटो छोटो टिप आयो भने त ठिकै हो होइन, अब लामो लामो दुरीको आयो भने चाहिँ बर्बाद हुन्छ है। यहाँ अब हेरौँ के आउँदो रहेछ, ल एकछिन हेर्दै गर्नु। साथीहरू मेरो अहिलेसम्म यस्तो चाहिँ कहिले पनि भएको छैन। यो 2:30 भयो है, यो 6 टिप मात्र भयो। यस्तो चाहिँ कहिलेकाहीँ हुन्छ। यतिखेरसम्म मैले अरू बेलामा 10, 11, 12 टिप हानिसक्थेँ होइन। आज अब यो कपनमा छु है, यहाँ अघि भर्खर आइपुग्यो कपनतिर। अनि मलाई यहाँ बस्नु मन लागेन है, अब यतातिर बसेर काम छैन। अब फेरि जानु पनि कता जाउँ भयो क्या, ठ्याक्कै म यो बिचमा छु होइन। यतातिर गयो भने गोकर्णेश्वर पुग्छ हाम्रो यो। ओहो भन्दा भन्दा ठ्याक्कै आयो ल 7 5, अब जहाँ भने जानुपर्छ है। ठ्याक्कै हिँड्न मात्र आँटेको, हेर्नु न बस्दा बस्दा आधी घन्टा एक घन्टा भइसक्यो, टिप आउँदैन। दिमाग खराब छ भने कहाँ जाउँ कहाँ जाउँ हुन्छ नि। ल अब जहाँसुकै होस् सट्ट फोन गरिन्छ गइन्छ है। यता गोकर्णेश्वरबाटै आएछ, त्यो त मलाई पनि कहाँ जाउँ कहाँ जाउँ भइरहेको क्या। अब गोकर्णेश्वर जाउँ कि यता हाम्रो कपनतिर जाउँ कि फैकातिर है, यस्तै हुन्छ क्या। ल साथीहरू अब एकदम टेन्सन भइरहेछ। बेलुका आज अब 9-10 बज्ने भयो होला सायद है, 10 बज्छ जस्तो लाग्यो। के गर्ने अब हेर्नु न, यहाँ ढुङ्गा रहेछ, भाइले ढुङ्गा छ भन्दैछ। ल हेल्प गरिदिन्छ कि यस्तो, ल ब्रदरले। ल ल हामी चाहिँ जाँदैछ है, धन्यवाद होस्। ल हाम्रो यहाँ भाइहरूले पनि सहयोग गरिदियो होइन, राम्रै भयो। फोन चाहिँ गर्नुपर्छ है साथीहरू, ल फोन गरेर जानुपर्छ, नत्र भए क्यान्सल हुन्छ, फेरि तनाव हुन्छ। ल एक कल चाहिँ हानिहाल्छु है त, फोन गरेर जानु होला है, फेरि उहाँले चाहिँ आउनु आएन किन आएन होला भनेर क्यान्सल पनि हान्नु सक्छ, त्यही भएर एक कल हानिहालौँ, 1 रुपियाँ खर्च गरेर के फरक पर्दैन है त। हामी ठमेल आइपुग्यो है, अलिकति बढी उठाइदियो पैसा, यहाँ घुम्या घुम्या भयो 418 थियो। उहाँहरूको चाहिँ यता भन्ने घरि उता भन्ने घुम्दा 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 कति 100 रुपियाँ बढी उठेछ है। अनि मलाई चाहिँ अलिक अडै लाग्यो, ल 20-22 रुपियाँ कम गरिदिनु भनेर 500 पनि लिन्छ है। कहिलेकाहीँ यस्तो पनि हुन्छ क्या, म चाहिँ त्यस्तो नि गर्छु। अब हाम्रो साथीहरूले चाहिँ जति हो त्यति नै लिन्छ होला, अब आफू चाहिँ गफ गरेर आइरहन्छ होइन, मजाले कुरा गरेर हुन्छ, पछि सम्बन्ध के बिगार्नु जस्तो लाग्छ कि। अब कोही कोही त रिसाउँछ कि एकदमै, कोही कोही त 10 रुपियाँ 20 रुपियाँ बढी माग्दा नि यस्तो रिसाउँछ कि आम्मामा कुरै छोड्नु न आम्मामा। एउटा केटी मान्छे हिजो त्यस्तै भने आम्मामा, त्यो कता न्यु रोड जानुपर्ने थियो होइन, अनि न्यु रोड नगएर सिभिल मल गयो, अनि त्यस्तै 20 रुपियाँ कि 30 रुपियाँ बढी आएको थियो। आम्मामा झर्केर बाँझेर कस्तो गर्छ कि यो समस्या छ है साथीहरू, यो ट्याक्सीमा एकदम गाह्रो कुरा हो यो पनि। अब बढी उठ्यो भने बढी किन उठाइस् किन लिस् भनी भन्छ होइन, अब आफ्नो ठाउँ पनि जाँदैन होइन, जहाँ हो लोकेसन कि त्यहीँ जानु पऱ्यो है। हामीलाई समस्या छ क्या यो चालकहरूलाई चाहिँ, यहाँ कल चाहिँ हानिदिनु पऱ्यो है कहाँनिर हो भनेर। ल ल साथीहरू, अनि यो हामी अहिले असनतिर छौँ होइन, यो भोटाइटी नभनौँ कहाँ, यो असन ठमेलबाट ठैटीबाट आएको एक राउन्ड घुम्या घुम्या क्या म चाहिँ कता हो कता हो लोकेसन है। यतातिर एकदम याद हुनुपर्छ यो ठाउँहरू चाहिँ एकदम गाह्रो छ। यहाँ चाहिँ वान वेहरू छ होइन, जहाँ पाए त्यहीँ छिर्नुहुन्न। अब तर गर्दै गएपछि थाहा भइहाल्छ सबै कुराहरू होइन, आत्तिनु पर्ने कुरा केही छैन। अब तपाईँहरूलाई केही आउँदैन भने सुरुमा यसो 2-4 महिना नाइट गर्दा नि फरक पर्दैन है, नाइट गर्नुहोस् त्यसो सिकिहालिन्छ नि होइन। फेरि राति कुदाउनु मिल्छ है, कति ठाउँमा यो वान वे परे पनि कुदाउनु मिल्ने ठाउँहरू हुन्छ, फेरि डेमा पनि फेरि लग्दिनु होला, झन् आपत पर्छ है। एकदम याद गर्नु न यस्तो कुराहरू। अब तपाईँले गरेर यहाँ जाम हुनसक्छ नि त होइन, त्यही भएर यसो ट्राफिकले पनि चिट काट्छ, अर्को कुरा अब जाम पनि हुन्छ कि। ल विचार गरेर चलाउनु न है। ओ आज 5 बज्न आँट्यो हौ, 4 बजेर 19 मिनट गइसक्यो, 8 टिपभन्दा छैन, बर्बाद भयो त झन्। मेरो यो निलो जोनमा छु हेर्नु त, यो निलो जोन भनेको यो एकदम धेरै डिमान्ड भएको ठाउँ हो। यहाँ अब 23% वृद्धि भएर पैसा आउँछ भनेर भनेको छ। म त्यही घेराभित्र छु हेर्नु नि। त्यही पनि बग्दैन त, दिमाग खराब भयो। कहिले पुऱ्याउनु हो आज 9 बज्छ क्या घर जाँदा, 9 होइन 10 बज्छ जस्तो आज। ल दिमाग खराब भयो साथीहरू, पैसा पनि खासै कमाएको छैन होला, 2500 मात्र कमाएको चाहिँ। आज त एकदम लोद्दरै लाग्यो, के भयो भयो, बिहान एकछिन ढिलो भएर हो कि खाना खाने बेला हो कि है, खै के भयो भयो, टाइमिङ मिलेन जस्तो क्या। साथीहरू यो न्यु रोडमा है, यहाँ हाम्रो वान वेमा परेको थियो कि टिप, मैले क्यान्सल हानिदिएँ एउटा होइन। त्यसपछि फेरि यहाँ हाम्रो अर्को टिप आयो, स्वाइँ गएको, उहाँले पनि क्यान्सल हान्दैछ नि। यस्तो दिमाग खराब हुन्छ कि कोही कोही बेलामा चाहिँ यस्तो हुन्छ हेर्नु न, के गर्ने। अब यो न्यु रोडबाट फेरि अर्को टिप आएको छ, उहाँलाई चाहिँ मैले पहिल्यै फोन गरेर यता आउनु है भनेर बोलाएको छु। उहाँ सुन्धारा भन्दा यो गेटभन्दा उतापट्टि कि आरएनएसतिर परेछ। अब यताबाट जानु वान वे पर्छ कि सारा संसार घुमेर जानु पऱ्यो, बरु यता अलिकति हिँड्यो भने सजिलो हुन्छ नि, यता आउनु भनेको छु, हुन्छ भनेको छ कि। कोही कोही मान्छेहरू बुझ्ने हुन्छ होइन, कोही चाहिँ नबुझ्ने हुन्छ। अब उहाँ चाहिँ बुझ्ने खालको मान्छे पर्नुभएछ, जे होस् राम्रै भयो। अब उहाँ चाहिँ यहाँ आउँदैछ हाम्रो यो ट्रमा सेन्टरतिर। यहाँ फेरि गेटैमा बस्छु भन्नुभएको थियो, गेटैमा फेरि रोक्नलाई अलिक समस्या हुन्छ, अलि अगाडि आउनु ल भनेको थिएँ, आइपुग्नु भयो होला उहाँहरू सायद। म चाहिँ बिस्तारै जाँदैछु कि, फेरि म पहिला भयो भने झ्याउ हुन्छ कि, त्यहाँ रोक्नै मिल्दैन क्या। तपाईँहरू यतातिर रोक्दाखेरि एकदम होसियार भएर रोक्नु होला है, यसो त्यो जामसाम नभएको बेलामा चाहिँ यसो रोक्दा केही फरक पर्दैन। अब यहाँ जामसाम केही भइरहेछ भने ट्राफिकले चेक गर्ने सम्भावना हुन्छ है, यो जहाँ पायो त्यहाँ रोक्नुहुन्न। सकेसम्म अब अनलाइन गर्नु काम है, अनलाइन गऱ्यो भने चाहिँ तपाईँहरूलाई रोक्नुपर्ने समस्या हुँदैन कि। अब कोही कोही बेलामा यो आज जस्तै भर्खर 9 टिप भयो भने त 5 बजिसक्यो, आज 8-9 बज्ने भयो कि है, ठिकै छ जति बजे नै होस्। मलाई चाहिँ फेरि झ्याउ लाग्छ भने 7-8 बजेपछि काम गर्ने मन नलाग्ने, फेरि 7 बजेपछि गर्दाखेरि चाहिँ रमाइलो चाहिँ रमाइलो हुन्छ है, फेरि जामसाम केही हुँदैन, स्पिडमा सर्र गयो सर्र झाऱ्यो सर्र गयो सर्र गयो, एकछिनमै सकिन्छ कि टिप चाहिँ फेरि। ल साथीहरू अहिले भेटौँ है फेरि। ल साथीहरू आज एकदम अल्छी लाग्यो है, 7 बज्न लागिसक्यो हेर्नु न, 11 टिप छ। यस्तो त कहिल्यै भएको थिएन, आज फर्स्ट टाइम 11 टिप त मेरो यो 2 3 4 बजे सिद्धिन्थ्यो होइन, 4 बजेतिर 11 12 टिपै हान्थ्यो नि 4 बजे, आज त 7 बजेसम्म नै हानेको छैन। काम त आइरहेको थियो, टाढा टाढा आयो, म जानै मन लागेन, त्यही भएर म गएको छैन। अब 9 बज्छ होला सायद आज, हेरौँ है। घर जाउँ कि जस्तो पनि लागिसक्यो, घर गए पनि हुन्छ, 4000 त कमाइसक्यो, अब के गर्नु होइन, बोनस खाएन भने फेरि घाटा लाग्छ है। बोनस त आइरहेछ, नआएको छैन, बोनस आउनु त आएको छ, पुग्नु त पुग्छ होला सायद है। यो 220 पनि बोनसै हो है, सबै बोनस हो यिनीहरू। त्यही पनि अब के गर्ने खै, के गर्ने दिक्क लाग्यो। अब हुन त 7 बजेपछि अब जाम हुँदैन, आयो भने त मारामार ड्याङ ड्याङ सिद्धिनु पर्ने हो हेरौँ है, किनकि अब रोड खाली खाली हुन्छ क्या अब 7 बजेपछि, अनि धेरै लाग्दैन होला, बढी लाग्यो 1 घन्टामै सिद्धिन्छ होला। धेरै सानो सहयोग गरिदिनु पऱ्यो है तपाईँले, यसमा यहाँ फेसबुकमा गएर सुजित तामाङ गरेर यो फोटोमा जेमा भयो भने कमेन्ट गरिदिनु। मैले यहाँ अब यो च्यालेन्ज छ कि मेरो, त्यही भएर है यो जुन फोटोमा गएर कमेन्ट गरे पनि हुन्छ, फलो पनि गरिदिनु, 5जनाले फलो गरिदिनु, त्यसपछि सक्यो है हाम्रो। प्लिज जसलाई पनि गरिदिनुहोस्। त्यहीहरू दिमाग खराब भयो है, अझै 8 बजिसक्यो, 13 टिप मात्रै भइरहेको छ, धेरै पछि यस्तो भयो, नत्र यस्तो हतपत हुँदैन थियो। आज के भयो भयो ल, ओ my God, कति किलोमिटर, 9 किलोमिटर रहेछ, एक्सेप्ट गरौँ जाउँ है। अब के गर्नु त, अब लास्ट 1-2 टिप बाँकी छ, गरौँ होइन त। ल साथीहरू यो ट्याक्सी चलाउनु चाहिँ सजिलो चाहिँ छैन है, किन भन्दाखेरि यहाँ हेर्नु न राति 9 बजिसक्यो, यतिखेर त म खाना खाएर भिडियो एडिटिङ गरेर आउँथेँ होइन, यतिखेर अब के खाएर बस्नु परिरहेको छ रातको 9 बजे, के गर्ने त हेर्नु त, सजिलो चाहिँ छैन है। अब एक टिप बाँकी छ, के गर्ने, आएकै होइन है, दिमाग खराब भइसक्यो, घर जानुपर्ने हेर्नु न। अब छोडौँ भने पनि फेरि 1600 2000को कुरा छ होइन, के गर्ने गर्ने तनाव पो भयो त। ल हेरौँ अब एकचोटि फेरि के हुन्छ। ल साथीहरू लास्टै दुःख पाइयो है आज, 9 बज्ने घर पुग्दा 9 9:30 हुने भयो, 9 त बज्न आँट्यो है, 8 बजेर 50 मिनट गयो, दिमाग खराब भने कमाइ भने त्यही हो हेर्नु न है, कमाइ आखिरमा त्यही 7000 कमायो, समय चाहिँ धेरै लाग्यो कि, अरू बेलामा 7 बजी हुन्थ्यो होइन, घर पुग्दा 8 7:30 हुन्थ्यो भने आज चाहिँ 9:30 हुनुभयो क्या, दुःख छ क्या, गाह्रो छ हेर्नु न। अब के गर्नु, बोनस खाएन भने कामै छैन है, हेर्नु त यहाँ बोनस बल्ल बल्ल खाइयो, अब नखायो भए अहिले दिमाग खराब हुन्थ्यो, अझ पनि गरिरहनु पर्ने हुन्थ्यो। ठिकै छ होला, सबैलाई धन्यवाद है, देश विदेश जताततै हेर्दै हुनुहुन्छ। फेसबुकमा चाहिँ प्लिज मलाई यसो हेल्प गरिदिनु होला है साथीभाइहरू, त्यहाँ अब नयाँ आइडी बनाएको छु है, किन भन्दाखेरि अब त्यही त हो नि, कमेन्टहरू नराम्रो नराम्रो आउँछ है, अब अलिक डिमोटिभेसन हुन्छ क्या म चाहिँ त्यो कमेन्ट पढ्दाखेरि। त्यही भएर मैले खास नहाल्ने प्लान गरेको थिएँ, तर मान्छेहरूले यति कमायो उति कमायो भन्दाखेरि चाहिँ आफूलाई पनि ओ ल ल गरौँ क्या हो भन्ने एउटा, किनकि मैले त्यही एडिट गर्ने हो आखिर होइन, त्यही भिडियो आधी फेसबुकमा लगेर हालिदिउँला भन्ने सोचेँ कि। अब जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। फेसबुकमा पनि गएर यसो हेल्प चाहिँ गरिदिनु नि, सहयोग है। त्यहाँ गएर के के गर्नुपर्ने छ भने एउटा कमेन्ट गरिदिनु पर्छ, फोटोमा गएर कमेन्ट गरिदिनु होइन। अब घरमा गएर भिडियो अपलोड गरिहाल्छु, जाने बित्तिकै अपलोड हुन्छ। भोलि पनि आएन यसो भने 5जनाले मात्र फलो गर्दै नै हुन्छ है साथीहरू, 5जनाले फलो गरिदिनु, 5जनाले चाहिँ म्यासेज कमेन्ट गरिदिनु है, अनि म त्यसमा रिप्लाई गर्छु। त्यति हो मेरो यो के भन्छ अहिलेको यो च्यालेन्ज भनौँ न त्यो होइन, त्यति छ, त्यति चाहिँ सहयोग गरिदिनुहोस् ल। सबैलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु है। अब दिनदिनै यसरी 7000 कमाउनु पाओस्, मैले मात्र होइन सबैले कमाउनु पाओस्, सबै नेपालीहरू खुसी हुनु पाओस् होइन, यस्तै हो, परिवारसँग बस्नु पाओस्। आज चाहिँ अलिकति मन दुखी छ, बिहान बाबुले खाना फालिदिएको भएर दुई चापड हाने होइन, एकदम दुःख लागिरहेछ, किन हाने होला जस्तो। त्यतिखेर रिसमा हानिहाल्यो है, भात खान नपाएर, खाना खान नपाएर। अब खाना खाने भनेर कहाँबाट गएर घरमा खाना खान जाँदाखेरि मम्मी जाने मम्मी जाने होइन, खानै फालिदियो कि, खानै खान नपाएर यस्तो तनाव भयो बिहान फेरि। ठिकै छ, अब बुझ्ने भएपछि गर्दैन होला उसले होइन, पिट्नु चाहिँ नहुने थियो, अब रिसमा हानिहाल्यो। अब त्यो एकदम मन कस्तो नरमाइलो भइरहेछ बिहानदेखि, त्यो चाहिँ एकदम दुःख लाग्यो। मैले हत्तपत्त पिट्दिनँ क्या उसलाई, आज चाहिँ अति नै रिस उठ्यो। खाना पस्किएर राखेको खानालाई भाङराङ बुङ फालिदिएर टेन्सन भयो क्या। अनि बिहान त्यतिखेर चाहिँ जस अलिक दुःख लाग्यो। ल साथीहरू, त्यही पनि अब खुसी हुनुहोस् है, परिवारसँग बस्नुहोस् होइन, आफ्नो रिसलाई कन्ट्रोल गर्नुहोस् है। सबैभन्दा दुश्मनैको रिस हो। बल्ल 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 15 टिप भ्याइयो, 7000 कमाउन सक्सेस भएँ। सबै नेपालीहरूको राम्रो होस् है, जति गाली गर्छ नि उहाँहरूलाई पनि राम्रै होस्। के के न कमेन्टहरू गरिरहन्छ नराम्रो नराम्रो होइन, ठिकै छ, तपाईँहरूको पनि राम्रै होस्। अब के भन्नु छैन, अरू सुध्रिनु पर्ने चाहिँ धेरै कुराहरू छ। बिहान यहाँ ट्राफिकले ड्याङ ड्याङ पिटिरहेको थियो एउटा गाडी चालकलाई, बस ड्राइभरलाई, त्यो पनि दुःखको कुरा हो होइन, त्यस्तो गर्नु नहुने, सम्झाउनु पर्ने। अब ठिकै छ, अब यस्तै हो नेपालमा भनेर बुझ्नु पऱ्यो। ल सबैलाई फेरि एकचोटि धन्यवाद भन्दै अब घरमा गएर खाना खाइन्छ। एकदम डेन्जर भोक लागिसक्यो हेर्नु न, यतिखेर त खाना खाएर भप्लक्क सुत्ने बेला भइसकेको थियो, एडिट गरेर होइन। सुत्ने बेला त हुँदैन थियो, जस एडिट गरिरहन्थेँ यतिखेर है, भिडियोहरू एडिट गरिरहन्थेँ। ठिकै छ ल साथीहरू, भोलि भेटौँ है त, बाई बाई। फेरि पनि एकचोटि धन्यवाद चाहिँ भन्छु है म तपाईँहरूलाई।